नमस्कार सम्पूर्णमा लोकसेवा समाधान च्यानल PSC solution 143 मा यहाँहरूलाई स्वागत छ। यही आउँदो 2082 सालको असोज 4 गतेका दिन हुन गइरहेको सङ्गठित संस्थाहरूको एकीकृत पूर्व योग्यता परीक्षालाई लक्षित गर्दै विश्वको भूगोलबाट कुन महादेशको वरपर के छ भन्ने बारे छोटो मिठो जानकारी प्रस्तुत गर्दैछु। र यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र के अब ढिला नगरिकन हामी टपिकतिर सुरु गरौँ। भूगोल पृथ्वी सम्बन्धी अध्ययन गर्ने शास्त्र भूगोल हो। भूगोलको पिता इराटोस्थनिज हो भने उहाँको जन्म ईसापूर्व 276 साइरेनमा भएको थियो भने मृत्यु ईसापूर्व 194 अलेक्जेन्ड्रियामा भएको थियो। त्यस्तै भूगोलको नयाँ खोज 18औं शताब्दीमा भएको हो भने भूगोललाई दुई भागमा बाँडिएको छ, भौतिक भूगोल र मानव भूगोल। त्यस्तै भौतिक भूगोलका पिता एलेक्जेन्डर भन जर्मनका नागरिक हो भने मानव भूगोलका पिता फ्रेडरिक रेटजेल उहाँ पनि जर्मनका नागरिक हुनुहुन्थ्यो। त्यस्तै मानव भूगोलका अवधारणा 19औं शताब्दीतिर ल्याएको हो भने आधुनिक भूगोलका पिता कार्ल रिटरलाई चिनिन्छ। त्यस्तै अब कुन महादेशको कुन दिशामा के छ त, हामी यहाँ स्क्रिनमा हेर्न सक्छौँ। एसियाबाट सुरु गरौँ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेका छन् भने उत्तरमा सुमेरु, पश्चिममा युरोप, दक्षिणमा हिन्द महासागर रहेका छन्। त्यस्तै युरोपको पूर्वमा एसिया, उत्तरमा सुमेरु, पश्चिममा आन्ध्र महासागर र दक्षिणमा भूमध्य सागर रहेका छन्। त्यस्तै अफ्रिकाको उत्तरमा भूमध्य सागर, पश्चिममा आन्ध्र महासागर, पूर्वमा लाल सागर र दक्षिणमा कुमेरु महासागर रहेका छन् भने अस्ट्रेलियाको उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर, पूर्वमा प्रशान्त महासागर र पश्चिममा हिन्द महासागर। त्यस्तै उत्तर अमेरिकाको उत्तरमा सुमेरु महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा पानामा नहर र पूर्वमा आन्ध्र महासागर रहेका छन् भने दक्षिण अमेरिकाको उत्तरमा पानामा नहर रहेका छन् भने पश्चिममा प्रशान्त महासागर, दक्षिणमा कुमेरु महासागर र पूर्वमा आन्ध्र महासागर रहेका छन्। त्यस्तै अब मानवविहीन महादेश भनेर अन्टार्क्टिका महादेशको वरपर चारैतिर पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुमेरुहरू महासागर रहेका छन्। अझ स्पष्ट रूपमा हेर्नुपर्दा हामीले यहाँबाट हेर्न सक्छौँ, जुन यहाँ पृथ्वीको हुबहु नक्कल नभए पनि हामी के बुझ्ने गरी यहाँ सामान्य छोटो मिठो चित्र दिएका छौँ। एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिकाको वरपर कुन महादेश अथवा कुन महासागर के के छ भन्ने कुरा हामीले यहाँ चित्रबाट हेर्न सक्छौँ। त्यस्तै ल यहाँबाट एसियाको पूर्व, उत्तर, पश्चिम, दक्षिण हामी सबै हेर्न सक्छौँ। र युरोप र अफ्रिकालाई छुट्याउने सागर भूमध्य सागर हो भने एसिया र अफ्रिकाको बिचमा के छ भन्दाखेरि हामीले लाल सागर हो भने त्यस्तै उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा के छ भन्दाखेरि पानामा नहर रहेका छन्। यहाँबाट हामीले सम्पूर्ण जानकारीहरू चित्रलाई अवलोकन गरी हेर्न सक्छौँ अथवा ग्रहण गर्न सक्छौँ। Thank you for watching.